अनि अब भने हामी नाम्ची बेदीहरूलाई यतातिर आएर सबैजनाले, होइन, हाम्रो आजको वर वधुलाई शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
मामा।
हाम्रो वर वधुलाई उहाँहरू भर्खरै हिजो मात्रै वैवाहिक जिन्दगीमा बाँधिनु भएको छ र मामाकोबाट।
धन्यवाद आजका विशेष उद्घोषकज्यूलाई।
देख्नुभयो?
अनि फेरि पनि यहाँहरू सबैजनालाई
ठुले भान्जाको छोरो कान्छो म।
आदरणीय मातापिता, दाजुभाइ,
ठुले भान्जाको
दिदीबहिनी, भान्जा भान्जी, साथीभाइ, इष्टमित्र सम्पूर्णलाई म सम्मान गजमेरको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
छोरो कान्छो हरिलाल। थाहा भयो? ए, यता हेरेर भन्नु। उता हेर्नु। अगाडि।
अनि सम्पूर्णलाई फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह नमस्कार पनि भन्न चाहेँ।
हाम्रो 102 वर्ष पुग्नुभयो।
हजुरहरू सबैजनालाई नमस्कार, सम्पूर्णलाई धन्यवाद।
अहिलेसम्म, कति वर्ष पुग्नुभयो?
आजको विशेष यो दिनलाई तपाईँ र मैले पाएको आशिषलाई प्राप्त गर्नको निम्ति एकअर्कालाई एकअर्कासँग आशीर्वाद माग्न र एकअर्कालाई आशीर्वाद बोल्नका लागि, आशिष दिनका लागि पाल्नुहुने तपाईँहरूले यो समय दिएर यो ठाउँमा आइदिनु भयो।
102 वर्ष। तपाईँ। अझै 5 वर्ष, 10 वर्ष बाँच्नुपर्छ ल।
यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। विशेष गरी भान्जा रोशन अनि सन्तोषी नानीलाई हाम्रो उहाँहरूलाई हामी विस गर्दै उहाँहरूको दम्पत्य जीवनलाई अगाडि बढाउनको निम्ति हामी सबैको साथ, सपोर्ट र प्रार्थनाको खाँचो परेको हुँदा उहाँहरूको जीवनलाई उज्जवल भविष्यको शुभकामना दिँदै यहाँहरूको जीवन उत्तरोत्तर प्रगतिमा पुग्न सकोस् र सफलतामा सदाभरि सफलताको जीवनमा प्रवेश गर्नुहुनेछ भन्दै यहाँहरूलाई हामी धन्यवाद दिन्छौँ।
हो त। हाम्रो आमै हुनुहुन्छ। 2 वर्षसम्म ल, बाई बाई गरिदिनु। बाई बाई गर्नु त। हातले हल्लाइदिनु। हात हल्लाउनु।
सम्पूर्णलाई विशेष गरी फेरि पनि म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, हजुरहरूको लागि साह्रै नै फिक्री गरिकन हामीले जे जति कुराहरू बनाएका छौँ त्यसलाई हजुरहरूले सङ्कोच नमानिकन हजुरहरूलाई इच्छा लागेको कुरालाई हजुरहरूले ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। साथै पोर्तेल परिवार लगायत सम्मान गजमेरको परिवारबाट हामी सबैलाई यहाँहरूलाई।
हो त।